त्यो गाउँको तरुनी जति सबै वडा वडैका तरुनी भेला पार्दै पुलिसले पटतिर घरतिर लाँदै दुध दुहुँदै गर्दाखेरि एउटा पत्तो लगाएको दुध आयो ल, अनि त्यसैलाई लग्यो इलाम।
त्यस्तो है, पत्ता लगाउने तरिका त रहेछ।
यता भन्छ हामीले कता पत्तो लगाउनु।
तरुनी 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 नि मस्त तरुनी तरुनी। अनि आमाहरू पनि बुढीदेखि बिच्चाका ती छ तौरा आमाहरू पनि सबै भेला पार्दै दुध दुहुँदै गऱ्यो अरे पुलिसले। हाम्रै गाउँमा हो। अनि पिल्टीमारी, पिल्टीमारी।
कुन ठाउँ अरे आमा? कति वर्ष अगाडि कुरा आमा त्यो कुरा?
यो त धेरै वर्ष नै भयो।
होइन, खै कसले कसको मोबाइलमा छ भिडियो? नानी त मैले टिपेको हो, तर भिडियो कसले मैले टिपेको नानी।
तपाईँले टिप्नु भएको सुरुमा?
भिडियो चाहिँ कसले गर्यो होला नि गर्नु चाहिँ?
फेसबुकमा हालिरहेछ, कसले गरेर हालेको थाहा भएन।
हुन्छ ल,
नानी चाहिँ हामीले टिपेर उता दिएको हो।
हजुर हजुर, ल एकचोटि हामी
टिपेको नानी है।
ल दर्शक महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ है, यतिखेर चाहिँ हामी यो जुन अहिले सामाजिक सञ्जालभरि यो बच्चालाई बेभरोसे अवस्थामा यो छोडिएको थियो, त्यहाँनिर हामी स्थलगत रिपोर्टिङ गर्न आइसकेको छौँ र यहाँ स्थानीय जनताले बताइसक्नुभयो यहाँ कसरी भयो के भयो भन्ने बारेमा। तपाईँहरूले भिडियोमा अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रियाहरू दिनुहोला, हेर्नुहोला दर्शक महानुभावहरू। ल।
यस्तो ठाउँमा चाहिँ हामीले
यहाँ घर सिधा देख्छ भनेर चाहिँ मायाले नै राखेको होला। नानी चाहिँ कति राम्रो छ है, कस्तो राम्रो नानी, माया लाग्दा लाग्दै तिनीहरूले राखेको होला कि।
माया त अब यो कस्तो खालको माया हो होइन, झाडीमा फ्याँक्ने माया।
माया हुन्छ, त्यसलाई भेट्नु भए त मै
मान्छेले भेटाउँछ लैजाओस् भनेर यहाँ राखेको।
यो घारीमा पो थियो त यहाँनिर चाहिँ, यहाँबाट उठाएको मैले नानी।
डोबै छ नि होइन नानी बसेको।
मैले त उठाएको नानी,
तपाईँले उठाएको।
यहाँ छ आधी आधी यहाँ गाँठो पारेको।
यो त होइन, हामीले मैले हिजो भने ए यहाँ कसले मन ए होइन
सुपारी त होइन।
दुईटा 8 नम्बर र 1 नम्बर 9 नम्बरको वार्ड चाहिँ सबै महिलाहरूको घरमा चेक गर्नु होला, पत्ता लाग्ने होला यता
नानी छ भन्नुहुन्छ भनेर फेरि अनि त्यहाँदेखि हतार निस्किँदा पो अनि नानी कति मान्छे भेला भएको थियो नि यहाँ त। आमामामा।
कुकुरको छाउरा भान्जी भन्छ।
कुकुरले
होइन त्यो
रातिमा त कुकुरले यहाँ स्याले खाइहाल्छ नि, बिहान हो क्या बिहान।
कसले नानी
आधी घन्टा अगाडि जस्तो ल्याएर राख्यो होला, धेरै राति पनि बसेन त्यो बच्चा।
धेरै बेर बसेन त्यो
बच्चा धेरै बेर बसेन पक्कै पनि।
पनि जिउमा सुइसकेको थिएन होइन।
अनि त्यति त भएर
रातभरि बसेको थियो, होइन, बा केहीले खान्थ्यो, विभिन्न हुन्थ्यो नि।
उहाँ नगरमा पो लाल बिराएको अरे त
हामीले डल्लो हुन्छ यति लामो थियो गाँठो पारेर यता नाइटोपट्टि चाहिँ
होस् भनेको त उहाँ लगेर फ्याँकिहाल्थ्यो नि,
अनि त्यो त अब यहाँ हामीले थाङ्नालाई बेऱ्यौँ, के गर्यौँ, अनि त्यो पुष्पा भएको मात्रै हो।
कस्तो खालको कपडामा सलमा कस्तो कलरको सलमा बेरेको थियो?
ल्याएको त्यो तातेको पनि होइन,
त्यो जनै सुपारी धान चाहिँ कसले
पहेँलो पहेँलो कलर छ,
यस्तै कलर कि तर रातो
यस्तो छ, यस्तो सल छ पहेँलो पहेँलो, यस्तो मधुसिनीहरूले लाउने खालको सल क्या, त्यस्तै कपडा छ।
होइन, पर त मिराले त जनै सुपारी नि बाँधेको थियो त्यो उसमा कपडामा, अनि भनेपछि छेत्री बाहुनको बच्चा हो भन्ने कुरो भएर भनेर मलाई हिजो मिराइदिएर सुनाउँथ्यो, जनै सुपारी बाँधेको थियो अरे। होइन,
त्यो भएर उहाँले
ए तपाईँहरूले मनसाउनु भएको। ए
अब त्यो भन्नु कतिवटालाई होइन, अनि ए खोइ को नि हौ भन्यो भने त हामीले त अब जनै सुपारी हामीले मन्साएको है, हामीले मन्साएको भन्न सकिँदैन, सबै मान्छे ओइरिन्छन् होइन, कतिवटालाई फुलाएर सक्नु
पुरा गरेर मिल्काएको रहेछ भन्यो नि, अब के थाहा त होइन अर्काको मन।
हो त्यही भयो नि उनीहरू सबैलाई। अनि त्यो चाहिँ हजुरहरूलाई हामीहरू ढाँट्छौँ न, त्यो जनै सुपारी चाहिँ हामीले यहाँ के के गरेर मन्साएको, तर उसले त्यही माथि ल्याएर फ्याँकेको हो। फ्याँक्नुलाई के त्यहाँ राम्रो हेरिरहँदैन, उसलाई गएर हतार पनि पऱ्यो होला होइन।
राति चोरलाई खटालाई होइन,
बा मान्छे हिँड्न थाल्यो र के भयो, अनि उसको पालो फ्यात्त फ्याँकिराखेर हिँड्यो। अब हामीले चाहिँ भन्यो त्यो ओभारमा त्यहाँ लगेर राखिदिए पनि हुन्थ्यो।
चौतारामा राखिदियो भने यो घारीभित्र किन राखिदियो भन्न भनाभन गर्यौँ होइन।
को लिनु गएर आयो त्यो नानी लाने मान्छे चाहिँ फेरि ल्याउनु पर्यो, मान्छेले मोटरसाइकलबाट झार्यो।
यस्तो नानी बरु बोलाएर हामीले दिएको भए पनि हुन्थ्यो भनाभन गऱ्यौँ हामीले।
उसैको छिमेकी दिदी त्यो सशस्त्रको सही हो त्यो मान्छे,
हो
उहाँले नै बोलाइदिनु भएको फोन गरेर।
उसैको छिमेकी। अनि उसैले ऊ चाहिँ बुढी लिएर कता क्याम्पमा कता हिँडेको अरे, ठिक्क उहाँलाई थाहा पाएछ।
उसले बोलाएर लिएर
थाहा पाएपछि अब उसलाई थाहा थियो नि त त्यो बिचरालाई बच्चा छैन, ऊ त बच्चाको खोजीमा छ भनेर। अनि उसले खोइ फोन गर्दै कि लिनु गयो त्यो चाहिँ मलाई पनि थाहा भएन।
कुन्तीले
लिनै
अनि
बोकिरहेको थियो क्या
गयो।
साइकलमा बुढाबुढी आउँदै गर्दा देखेको
6जना बच्चा भएर त्यो आइमीको बच्चा नजन्मेको नरहेको क्या, त्यो उसलाई धेरै खाँचो
कुन्तीले बोकिरहन्थ्यो। कुन्ती भन्ने यहाँ कुन्तीले बोकिरहेको थियो काखमा, अनि उसको काखमा लगाइदियो क्या त्यो
अनि मैले
कति खुसी भएको छ।
बहिनीको काखमा।
भनेँ त बहिनीलाई, बहिनी अब तेरो भाग्य भेट्यौ, राम्रो घर राम्रो पाला है, धर्म हुन्छ भनी
यहीँनिर त सिटी।
हो।
पठाएँ क्या। म त अब के भन्नु,
धर्म होइन, खुसीको सीमै छैन। उसले पार्टी गर्छ, हामीलाई पार्टी दिन्छ भन्दैछ।
ऊ त दिदी अहिलेसम्म भन्दै त त्यो सुत्केरी भन्दा अगाडि बिचरा छोडेको छैन, रुँगेर बसिरहेको
त्यो नानी त अनि यता सागपानीतिर खोज्दै थियो अरे,
होइन, त्यसैलाई दिनुपर्छ।
छ बिचरा।
हामी पनि पाउँछौँ भनेर।
होइन, सामाजिक नजरले हेर्दा चाहिँ पाउनु पर्ने उसैले हो
कति खोजेको खोजेको खोजेको।
कहाँ जानु भएको होइन,
होइन।
यो नानी आज 1 गते मङ्सिर पनि जन्मेको प्रथममा भाग्यले
आउनु पनि मैले त कुन कसले बोकिरहेको थियो, त्यो बहिनीको काखमा हाल्दै यो नानी,
फेरि
बाँचेर
अर्को बहिनीले पनि खै खै यता ल्याऊ त्यो नानी भन्दै थियो कि होइन, होइन अघि नै भनेको यो बहिनीको काखमा हालिदेऊ
सोमबार पनि परेन, 1 गतेको नानी त्यसले त देश पढाएपछि
हिजो 1 गते नि साँच्चै नि, 1 गते
भने मैले, र त्यो बहिनीको काखमा हालिदिएको छ नानी चाहिँ।
एकदम राम्रो, एकदम भाग्य पाएर जन्म।
तर दिनु र नदिनु उहाँ एका मुखमा छ होइन।
तर पाल्ने मान्छे नि भाग्यमानी हुन्छ।
त्यो नानी त भाग्यमानी हुन्छ, तर राम्रो शिक्षित ज्ञान बुद्धि दियो भने नि त्यो नानी
कार्तिक मङ्सिर 1 गते जन्मेको,
सोमबार पनि रहेछ नि त फेरि।
यस्तो बाटो हुन्छ।
सोमबार जन्म लिने त
त्यो
फेरि 1 गते पनि अरे भाउजू, 1 गते पनि राम्रो
राम्रो भाग्यमानी हुन्छ अरे भन्छ।
4 गते
हाम्रो नतमै ननतरी आउँछ हौ होइन, यो बानमा
हुन्छ अरे।
त्यो सोमबार
बस्नु।
म त के आऊ नाना तपाईँहरूको छिमेकीहरूकोमा के के हुँदैछ भनेन नानालाई पनि म त
जन्मेको उसमा मङ्सिर 1 गते भेट्यो, त्यो नानी भाग्यमानी छ क्या, धनी घरमै पुगेको दियो भने त्यो मान्छे।
भाग्यमानी त भाग्यमानी बिचरा कस्तो खालको रोडमा पो भाग्यमानी
त अनि त्यो बाबुआमाकै अभाव हो, त्यो जन्माउनेको अभाव हो।
अब त्यो कतिखेर जीवनमा त हुन्छ त्यो भान्जी आएर नबोलाएर होइन के हेर्नु पनि
छोराले भाग्लो लगाएको बहिनी लिएर गयो उसले आफै।
हेर्नलाई एउटा भाग्य लिएर आएको
निक्लिन्थ्यो
नानी पनि कति ठुलो छ त, त्यो महिना पुगेको नानी हो क्या।
हो नि, बाउआमा गलत हो नि त।
अलि झ्याप्पै कपाल छ, यत्रो छ नानी, पोको हात खुट्टा छ।
त्यसलाई धेरै भएको फ्याँक्ने थियो भने त अलिक टाढै लगेर फ्याँक्थ्यो, तर त्यसले मान्छेले लैजाओस् नै भनेर त्यो फ्याँक्नेको चाहिँ अलिक धर्म रहेछ मनमा क्या।
अनि महिना पुग्यो
फ्याँक्नु चाहिँ आमा आएन, अरूलाई पठायो, उसले सकेन क्या।
नभए उँधो नोचले कता लगेर
नआफै आएर खानु, नआफै पठायो, त्यो त त्यो भगवानै जानोस्।
ऊ त के सक्थ्यो होला र, अनि आमालाई त सकेन होला यार फ्याँक्नु त, अरूले कसैलाई पठाएको होला क्या।
होइन होइन,
तेरिका सक्छ। बुढाबुढीले चार कोसे झरीमा मेरो नाति जन्मेको बेलामा म हस्पिटलमै थिएँ छोरी ज्वाइँसँग होइन, मेरो छोरी वार्डमा, नानी यहाँ भेन्टिलेसनमा थियो।
ए त्यो चारको जङ्गल उहाँ धुनी के अरे उहाँ सर्दुको
नानी त ब्यागमा ल्याएर पुर्दै गर्दाखेरि गोठालाले भेटेर अनि त्यहाँदेखि पुलिसलाई फोन गरेर अनि त्यहाँदेखि लगेन त नानीको चाहिँ यस्तो 5वटा यस्तो अम्ला चाहिँ नभएको होइन, गाँसिएको थियो, जोडिएको थियो।
भिडियो हेरेको हामीले भिडियो हेरेको पत्ता लाग्यो त। अम्ला नभएको अम्ला त्यो भिडियो हेरेको मैले, त्यो लागेको नि त झाडीमा।
अनि त्यो नानीलाई आमा त्यो बाउ चाहिँलाई नानी सबै अनि पक्रेर उहाँहरूले आँखाले
त्यो पनि त नाल काटेको नाल बिडाएको उसले
हो त,
देखेको हामी देखेको
हेरेको मासुलाई थाहा पाएको हो नि त, कति भए
त्यो चाहिँ नानी मार्यो गानु आँटेको
पुर्दै त क्या पुर्दै थियो अरे।
जन्मिएको।
अनि गोठालाले देखेर पुलिसलाई फोन गरेर कसलाई फोन गरेछ अनि त्यहाँदेखि पक्रेर लगेको सँगसँगै त।
होइन हुन्छ अरे, त्यस्तो आमा हुन्छ
अनि कति
3 दिनपछि मात्रै
अरे,
आँट हुन्छ क्या।
भेटेको त्यसलाई पनि, 3 दिनपछि मात्रै भेटेको नि त्यो आइमाईलाई पनि, आमा बाउलाई नि।
पुर्दै गरेकै बच्चा पनि त्यस्तो, बच्चालाई नै।
अनि आमा हजुर पुर्दै गएर यसरी हातमा लाएर पनि
बच्चालाई चाहिँ पुर्दै गरेको त बाबुआमाले ल्याएर।
यस्तो डल्लो भएको थियो त्यो हामीले भिडियो हेरेको।
यसरी खोतल्दै रहेछ अनि पुर्दै रहेछ। त्यहाँदेखि अनि भेटेर झट्ट आइपुगिहाल्यो।
तर यो त कहाँ मजाले अहिले यतिखेर त जहाँ पनि कोठा छ, जहाँ पनि कोठा छ, कहाँको कोठामा लगेर मजाले
रियल हेरेको हामीले क्याम्पमा।
घर नि यतै हो।
पोसेर राखेको छ क्या, ढुक्क पारेर।
त्यो जुन पत्ता लाने बहिनीको हाम्रो पल्लो घर पल्लो घर हो, त्यो त पीडित हो, उसैलाई पाउनुपर्छ भन्ने क्या हाम्रो चाहिँ।
यो भगवान्ले पाप चिताएरै देखायो भने मात्रै, नभए हमेसी भेटिँदैन।
फ्याँक्छ हौ, फ्याँक्छ,
हो
यो मजा वैकुण्ठमा बसिरहेको छ
मनमा दया नहुनेले फ्याँक्छ।
बच्चा पाएको पाएकै गर, अब
यतिखेर, त्यसलाई केही छैन।
हो, बच्चा फ्याँकिदियो होइन।
उसको जिउ सुकेपछि पाउनु छोड्यो बच्चाकै लागि।
बच्चा फ्याँकिदिइहाल, अनि ऊ अहिले आनन्दैमा छ,
होइन, मैले त भने त बहिनी अब तेरो भाग्यले
देवरको छोरी पालेको थियो, त्यो देवरको छोरी बिहे भएर गयो, अब एक दुईजना बुढाबुढी मात्रै छैन, उनीहरूलाई बच्चा चाहिएको क्या, एकदमै आवश्यक छ उसलाई चाहिँ, कति
वैकुण्ठैमा छ ऊ।
अनि अब धर्म तिम्रो धर्म
खुसी छ। हजुर
ल अब यहाँहरू सबैलाई धन्यवाद छ,
है, राम्रो राम्रो पाल भनी पठाएँ, अब के भन्नु होइन।
हस्, धन्यवाद छ हामीलाई पनि।
सबैले बताइदिनु भयो। अब हाम्रो सबैभन्दा 75 वर्षीय आमा उहाँ छ्यामाहरूले, अनि यता हाम्रो रिता दिदी, विशेष गरी रिता दिदीले यहाँ ल्याउनु भयो हामीलाई।
हजुर,
र यो न्युज अब
ल रे बाबु, तँ पालिसकेसम्म त्यो आइमाईले चाहिँ पत्ता लाएर त्यसलाई एउटा कारवाही गर्नुपर्छ।
हामी अब सूचना सम्प्रेषण गर्छौँ कहीँ कतैबाट अब
यस्तै यस्तै गर्ने त मान्छेले अर्को पनि अर्को यस्तो गर्नु बेर लाउँदैनन्
यस्तो एकपल्ट फ्याँके अर्कोपल्ट पनि
हो
होइन। हो, तर फेरि अब त्यस्तो गर्नु पनि सक्छ नि त त्यस्तोले।
फ्याँक्छु भन्छ, यसले त लैनै लाउँछ कि भरिसके खोज्नै पर्छ।
अनि भन्दैन एउटा बिराउने शाखा पिराउने भनेको एउटा छोरी मान्छेले गरेर हजारौँ छोरी
हामी त भाइ युट्युब फेसबुकतिर मात्रै हेर्थ्यौँ कस्तो नि यस्तो भनेर मुटु चिउची हुन्थ्यो, तर
पोहोर हाम्रो
मान्छे
आँखैले देखियो है, हो नि आँखैले देखियो यस्तो हुँदो नै रहेछ, रियल घटना हुँदो नै रहेछ।
पेटिङहरू पनि त्यस्तै भएर जन्माएर मल खाडीमा गाडेछ, कुकुरले निकाल्यो, कुकुरले। अनि बट्टा डुलो हिँड्दाखेरि मान्छेलाई पक्रेर छलफल गर्दाखेरि पत्तो नलाग्दाखेरि त्यो गाउँको तरुनी जति सबै वडा वडैका तरुनी भेला पार्दै पुलिसले पटतिर घरतिर लाँदै दुध दुहुँदै गर्दाखेरि एउटा पत्तो लगाएको दुध आयो ल, अनि त्यसैलाई लग्यो इलाम।
त्यस्तो है, पत्ता लगाउने तरिका त रहेछ।
यता भन्छ हामी कता पत्तो लगाउनु।
तरुनी तरुनी नै मस्त तरुनी तरुनी। अनि आमाहरू पनि बुढीदेखि बिच्चाका छतौरा आमाहरू पनि सबै भेला ताक्दै दुध दुहुँदै गऱ्यो अरे पुलिसले। हाम्रै गाउँमा हो। अनि पिल्टीमारी, पिल्टीमारी।
कुन ठाउँ अरे आमा? कति वर्ष अगाडि कुरा आमा त्यो कुरा?
यो त धेरै वर्ष नै भयो,
पहिल्यै कुरा छ। ल हुन्छ, यहाँहरू सबैलाई धन्यवाद छ है त। हस् हुन्छ, हस् ल। हामी कोसिस गर्छौँ, हामीले एउटा सूचना प्रवाह।